नमस्कार साथीहरू, म चाहिँ क्यानाडाको वेलेन्डबाट बोल्दैछु। बालकुमार हो मेरो नाम चाहिँ। र यो म चाहिँ अहिले नाग्रा फल्स नजिक हो। नाग्रा फल्स चाहिँ यहाँबाट तपाईँको 15 मिनटको ड्राइभमा चाहिँ नाग्रा फल्स पुग्न सकिन्छ। र म पनि अहिले नाग्रा फल्स घुम्न जाने क्रममा चाहिँ बाटोमा चाहिँ जाममा परेको हुनाले चाहिँ, र तपाईँ यहाँ देखिराख्नु भएको छ एउटा सानो ब्रिज। यो ब्रिजको उसमा चाहिँ हामी जाममा छौँ र एउटा सिप पनि पार भएर गइरहेको देख्नुहुन्छ। यो सिप चाहिँ पार हुने क्रमले गर्दाखेरि चाहिँ हामी जाममा परेको। र हजुरलाई मैले जानकारी गराउन खोजेको कुरा चाहिँ के भने, जुन यो सिप चाहिँ पार भइरहेको छ र हाम्रो दुईपट्टि गाडी पनि रोकिरहेको छ। र हजुरहरूलाई अचम्म लाग्न सक्छ होला कि यो सिप चाहिँ कताबाट गयो, कसरी गयो भन्ने कुरा चाहिँ। र यहाँ वास्तवमा के छ भनेदेखि चाहिँ यो चाहिँ वेलेन्ड एउटा क्यानल हो। यहाँबाट चाहिँ सिपहरू चल्छ धेरैहरू, अब तपाईँको सामानहरू लिएर अब विभिन्न किसिमको ढुवानीहरू गर्छ। र यो क्रममा चाहिँ जब सिप आउँछ यहाँबाट, त्यस बेला चाहिँ यो पुल जुन देखिरहनु भएको छ, यो ब्रिज चाहिँ माथि जान्छ, जुन माथि देखिरहनु भएको छ यो माथिको अवस्था हो। र क्रुज चाहिँ यहाँबाट छिरेर गइसकेको छ। अब हामीहरू चाहिँ दुईपट्टि चाहिँ जाममा परेका छौँ। र यो छिरिसकेको अवस्थामा चाहिँ पछाडि जब अब यो उता पार भइसक्छ, त्यस पछाडि यो माथिको ब्रिज चाहिँ बिस्तारै तल झरेर तल झर्छ। तल झरिसकेपछि जुन पहिलाकै साबिक अवस्थामा चाहिँ आउँछ, जसले गर्दा चाहिँ दुईपट्टि गाडीहरू फेरि पुनः रेड लाइटबाट चाहिँ ग्रिन लाइटमा आउँछ र ग्रिन लाइट आइसकेपछि गाडीहरू चल्न सुरु गर्छ। यस्तो किसिमको टेक्नोलोजीबाट बनाइएको छ, जसले गर्दा यहाँ चाहिँ कसैलाई पनि असर पर्दैन, बाधा पर्दैन। र देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ यो ब्रिज चाहिँ बिस्तारै बिस्तारै तल झरिरहेछ र हामी पनि यता जाममा परिरहेका छौँ। र टाढैबाट मैले पनि यो सानो मोबाइलबाट चाहिँ भिडियो लिएको हो। र यस्तो किसिमको ब्रिजहरू पनि छ यहाँ, जुन चाहिँ साइड साइडबाट फोल्डिङ भएर जान्छ। यो चाहिँ माथि जाने छ भने, र यो तल झरिसकेपछि पहिलाको जुन ठाउँमा पुग्छ, त्यसपछि हामीलाई थाहा पनि हुँदैन यो ब्रिज माथि जान्छ भने, त्यस्तो हिसाबले बनाइएको छ। र यसको चाहिँ कम्तीमा पनि अब 20 मिनट, 15-20 मिनट, 25 मिनट जति लाग्छ यो माथिबाट तल जानु र आउनुमा। त्यसै कारण हामी पनि यही वेटिङ गरिरहेका छौँ। यो तल झरिसकेपछि चाहिँ बाटो खुल्छ र फेरि हामी नाग्रा फल्सतिर जाउँ भनेर। र हजुरहरूलाई यस्तै किसिमको अर्को पनि म जानकारी गराउँदछु पछि। यो चाहिँ माथि जाने हो भनेदेखि अर्को चाहिँ साइड साइडमा खोल्ने पनि देखाउँछु। अहिले चाहिँ बिदा हौँ, नमस्कार।